हर्क साम्पाङले न कहिले स्ट्यान्ड गरे, न कहिले राम्रो लुगा लाएर गए।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। एकजना नेपालकी चर्चित माताले मेयर हर्क साम्पाङलाई चाहिँ पहिले अत्यन्त विरोध गर्थिन्। पहिले मेयर हर्क साम्पाङलाई हेर्नै सक्दिनथिन्। मेयर हर्क साम्पाङको नाम आउने बित्तिकै यी स्टन्टबाजी गर्ने होइन, केही कामै नलाग्ने मेयर हुन्। धरानका मेयर के अरे राजेश हमालहरूलाई होइन, सिनेमा क्षेत्रका एक्टरहरूलाई के अरे अभिनय गर्न फ्लप खुवाइदिन्छन् यिनले भनेर यस्तो भन्थिन् यी माताले है। अहिले आएर चाहिँ यी माताले भन्न थालेकी छिन् के अरे बाहुनहरू सबै बिग्रिए होइन, बाहुनहरू मांसाहारी भएर सबै बिग्रिए, अब मेयर हर्क साम्पाङलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनुपर्छ, मेयर हर्क साम्पाङ नै राम्रो मान्छे हुन् भनेर यसरी भनेकी छिन्। र अनि ठ्याक्कै फेरि कमेन्टरहरूले पनि बल्ल घैँटोमा घाम लागेछ, बल्ल दिमाग आएछ, बुद्धि आएछ भनेर कमेन्टरहरूले पनि कमेन्ट गर्नुभएको छ। निकै रोचक भिडियो छ दर्शकवृन्दहरू। सुरुमा म तपाईँलाई माताले के भनिन् भन्ने कुरा सुनाउँछु, त्यसपछि कमेन्ट पनि म पढेर सुनाउँछु है त।
हर्क साम्पाङले न कहिले स्ट्यान्ड गरे, न कहिले राम्रो लुगा लाएर गए, न कहिले खर्चपात गरे, न कहिले कुनै तमासा देखाए। हर्क साम्पाङले भनेको ढुङ्गा बोके सब जनतालाई सङ्घर्ष गर्नुपर्छ, गिटी बालुवा बोक्नुपर्छ, कुद्नुपर्छ, त्यसै नबस, सफा गर्नुपर्छ, आओ केटाकेटी हो, आओ भाइ बहिनी हो भनेको छ।
श्रम गर्नुपर्छ भन्ने कुरा।
र उहाँ जेसुकै धर्मको हुनुहोस् हामीलाई मतलब भएन, हिन्दू हुनुहोस् कि क्रिस्चियन हुनुहोस् कि मुस्लिम हुनुहोस् कि बुद्धिस्ट हुनुहोस् कि, राम्रो काम गरेपछि सकियो हामीलाई, यो हाम्रै धर्मको चाहिन्छ भन्ने हुँदैन। र उहाँको जहिले पनि यसो हेर्छु, अहिले मैले हिजो त्यहाँ हेरेँ, उहाँले चाहिँ आफ्नो त्यो मरेका ती 75 जना ती मरेका ती शहीदहरूप्रति उहाँले कपाल काटेर खैरिएर बस्नु भएको छ। त्यो पनि एउटा देशभक्त राष्ट्रियता छ भन्ने कुरा त्यहाँबाट पनि झल्किन्छ। अर्को कुरा, म यस्तो सङ्कट घडीमा मलाई प्रधानमन्त्री बनाऊ भनेर उहाँदेखि त्यो धरानदेखि विराटनगर आयो, त्यहाँबाट प्लेन चढ्यो या गाडीमा आयो, कति किलोमिटर होइन यहाँ बस्यो, आफ्नो के थियो कसो थियो, कति राम्रो गर्यो के ऊ हर्क साम्पाङको व्यवहार। अब त्यसमा मेयर बालेन शाह केही पनि बोल्नु भएन, उहाँलाई जनताले प्रधानमन्त्री बनाउन खोजेका थिए।
तर हिरो त बालेन नै भए, हिरो त आन्दोलनको हिरो बालेन नै भए।
उहाँको एउटा
फेरि हर्क साम्पाङ फिल्डमा आए पनि तर त्यो हर्कको सट्टा बालेन नै हिरो भयो त।
होइन, अब आन्दोलनको हिरो भएर आन्दोलनको हिरो हुनुभयो होला, उहाँ हिरै हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री पनि बन्नुहुन्छ, भोलिका दिनमा राम्रो ग्रह होला, आफ्नो ठाउँमा छ, राम्रै छ, बहादुरी मान्छे, कडा ग्रहको मान्छे छ, खासै चरित्रमा पनि दाग लाग्या बिग्रेको जस्तो लाग्दैन मलाई, राम्रै देखिन्छ, नराम्रो होइन भन्न खोजेको मैले। तर दुईजनामा तुलना गर्दा चाहिँ हर्क साम्पाङले खोजिरहेको थिए नि त, यस्तो सङ्कट घडीमा मलाई प्रधानमन्त्री बनाइदेऊ भनिराख्नु भएको थियो। उहाँ नै अहिले जायज छ नि त, जति धेरै बोले पनि नबोल्नेको भित्र बुझ्न गाह्रो छ, बोल्नेहरू बोल्छन्, मनमा कुरा राख्दैनन्, तिनीहरूको पाप पेटमा पाप हुँदैन।
बालेन र हर्क साम्पाङ बिच ठुलो अन्तर्विरोध भइरहेछ अहिले, उहाँहरूको वाक युद्ध चलिरहेछ क्या अहिले।
र हजुर
तर बालेनले चाहिँ एगोरो माया गरेको प्रस्तुति दिइरहेछन्।
होइन, अब त माया उहाँले रमाइलो लेख्नुभएको, मेयर भएर त I love you, म तिमीलाई अल टाइम माया गरिरहन्छु होइन, के के जाति भनेर लेखिराख्नु जरुरी होइन। त्यो केटाकेटी खेला भयो, जनता मरेका छन् यहाँ, शहीद बनेका छन् यहाँ, बाबुआमाहरू आवासी छ, सन्नाटा छ, चाडपर्व आउन लागेको छ, उहाँले त्यो लेख्नुपर्ने I love you Harka भनेर लेख्नुपर्ने जरुरी थिएन। अर्को कुरा, हर्क साम्पाङले गम्भीर प्रश्न सोधिराख्नु भएको थियो, बाहिर जा, उता जा, उता जा, त मन्त्री हुने भयो, प्रधानमन्त्री हुने भयो, उता सोध, त ठिकै हो त। बालेनले हर्कलाई दिनु पर्थ्यो, बालेनभन्दा हर्क जेठो हो, बाउ जस्तो हो, दाइ जस्तो हो, गार्जियन हो, उहाँले उहाँलाई मान्नु पर्थ्यो। महानगरको हो, ठुलो हुँ, मेरो केही पनि चाहिँदैन, मलाई कोही चाहिँदैन भन्ने हिसाबले लाग्नुभयो भने उहाँलाई साथ अलिकति कमजोर हुँदै जान्छ है बालेन शाहको ग्रह पनि।
पछिल्लो समय ठिक लाग्छ तपाईँलाई?
र गुरुङ राई लिम्बू मगर गुरुङहरूलाई देशको प्रधानमन्त्री बनाइदिउँ। गुरुङ राई मगर लिम्बूहरू बहादुरी हुन्छन्, हिम्मतवाला हुन्छन्, इमान्दार हुन्छन्, कसैलाई ठग्ने लुट्नेतिर लाग्दैनन्।
इमान्दार हुन्छन्
यो साँचो कुरा हो, मैले आज होइन 10 वर्षदेखि बोल्दैछु, 15-20 वर्षदेखि बोल्दैछु। उनीहरूलाई लुटौँ, ठगौँ, झुटो बोलौँ, खाउँ, अर्काको लुटौँ, त्यो हुँदैन। उनीहरू भ्रष्टाचार पनि गर्दैनन्, उनीहरू डराउँछन्, मारौँ पिटौँ पनि हुँदैन। हेर्नु होला अहिले पछिल्लो क्रममा छेत्री बाहुनहरूले स्वास्नी मारेको, हिजो मात्रै एउटाले त्यहाँ नवलपरासीमा स्वास्नी मार्यो एउटा बाहुनले, अस्ति उहाँ पोखरामा त्यसै गर्यो बाहुनले, अस्ति पोहोर दाङमा त्यस्तै गर्यो, ऊ त्यहाँ हेटौँडामा बाहुन छेत्रीले, अनि बाहुनले उहाँ शङ्खसभामा बाहुनले, ऊ त्यहाँ झापामा बाहुन छेत्रीले।
बाहुनले।
यो बाहुन र छेत्रीमा के छ भन्दा बढी मांसाहार भोजन गरे, रक्सी खाए, नहुने चिज खाएर बौलाएका हुन्, त्यही भएर बौलाए। जनै लाउने ठाउँमा जनै लाएको छैन, लाउँदैन, टुप्पी पाल्दैन, ठुलो कुरा उही गर्छ, उही जान्ने हुन्छ क्या फेरि, हाम्रै जात जान्ने हुन्छ क्या फेरि, सबभन्दा जान्ने चाहिँ हाम्रै जात क्या फेरि, बुझ्नुभयो। तर त्यो हर्क साम्पाङले बोलेको कुरामा खिसीटेडी गर्यो।
देश बिगार्नेमा पनि तिनीहरूको हात कतिको, देश बिगार्नेमा
म हर्क साम्पाङ चिन्दिनँ, मेयर भनेर थाहा छ उहाँलाई, मैले भेटा छैन, तर ती मान्छे राइट हुन् भन्ने कुरा मैले पहिलेदेखि बोल्दै आएको छु।
राइट छैन है।
एकदमै राइट छन्। जस्तो सुकै अनुहार राम्रो हुनुपर्छ, ह्यान्डसम हुनु पर्यो। म राम्रो छुइनँ नि, मेरो विचार हेर्नुहोस् न तपाईँ, मेरो कुरा हेर्नुहोस् न।
त्यसो भए अन्तिममा माताजी
अन्तिम अमेरिका सफल भएको छ नि त अस्तिको उसमा त, भारत सफल हुन सकेन। अब सब अमेरिका हाई हाई खुसी भएर सब कहिले नदिनेले पनि शुभकामना दिए। हेर्नुहोस्, एनजी भाइ बहिनीहरूलाई उचाल्नेमा बालेन शाहको नम्बर 1 हात छ भन्ने भयो। मैले एउटा देशभक्त मान्छे बालेन कसले उचालो, बालेनलाई गएर सोधौँ न, अमेरिकै पढेर आएका हुन्, बालेन पहिल्यैदेखि स्ट्यान्ड छन् होइन, आफ्नै तरिकाले बोलचाल बाहिर गर्दैनन्, जनतासँग बोल भेटघाट त्यति साह्रो छैन।
बालेनलाई कसले उचाल्यो? बालेनलाई कसले उचाल्यो भन्नुहोस्। तपाईँले भन्नुभयो पश्चिमाहरूले चलाए, पश्चिमाहरूले चलाए बालेनलाई।
अब सबै आउला बाहिर, उहाँकै साथीले खुलासा गर्दै हुनुहुन्थ्यो के हो।
तपाईँको दृष्टिकोण, तपाईँले भविष्यवाणी गर्दा तपाईँको अन्तरात्माले के भन्छ?
मैले एउटा कुरा, उहाँ बाहिर कसैबाट चल्नु भएको छ, उहाँ आफ्नो डिसिजनले चलेको चाहिँ देखिँदैन है बालेन्द्र शाह चाहिँ। किनभने एउटा मेयर भएर, महानगरको मेयर भएर यो देशको राजधानीको उहाँ राजा हो, यो राजधानीको प्रधानमन्त्री हो, उहाँले काम धेरै ठुलो गर्नुपर्छ। यति मात्रै होइन, कस्तो खर्बौँ बजेट हुन्छ कि उहाँसँग।
मेयर हो नि, कहाँ प्रधानमन्त्री हुन्छ उहाँ त मेयर हो
महानगर देशको राज्यको राजधानीको, काठमाडौँको राजधानी, नेपालको राजधानीको कुरा गर्दैछु। बोल्नेहरू बोल्छन्, मनमा कुरा राख्दैनन्, तिनीहरूको पाप पेटमा पाप हुँदैन।
बालेन।
हर्क साम्पाङ एकदमै राई लिम्बू उहाँलाई प्रधानमन्त्री बनाइदिन पाए मलाई ढुङ्गा बोक्ने बालेन्द्र, बालेनको विरोध होइन, बालेनको विरोध होइन, जे हो त्यही भन्दै।
अहिले तपाईँलाई बालेनको विरोध गरे भएर
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, सही कुरा भनेर कमेन्ट आएको छ अनि लभको साइनहरू यहाँ आएको छ हैन। अर्को कमेन्ट छ, गुरुङ मगर राई लिम्बू जति यता हाजिर हुमै माताको बल्ल दिमाग खुलेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जिन्दगीमा पहिलोपल्ट साँचो बोल्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, म छेत्री हुँ तर आज यो माताको कुरा पहिलो पटक राम्रो लाग्यो, सही कुरा बोलेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले आएर चाहिँ यो दिदीले एकदम राइट कुरा बोल्दै हुनुहुन्छ है भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, सही हो मगर इज दामी, दामी इज हामी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल राइट कुरो आयो नमस्कार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हामी शेर्पा पनि यत्तिकै इमान्दार नै छौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल सत्य कुरा साबित गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, छेत्री बाहुनको कमेन्ट्स हेर्न आएको एउटै छैन यार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मैले त बाहुनको कमेन्ट देखिनँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कहिलेकाहीँ त यो माताले नि सही कुरा नि गर्छ तर त जय माताजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, सलाम छ बहिनीलाई, यथार्थ कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, you 100% right माया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गुरुङ मगर राई लिम्बू जति यता हाजिर हुँ, यी माताको बल्ल दिमाग खुलेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सत्य कुरा हो यो चाहिँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ओ my God कस्तो ठिक कुरा बोल्नु भएको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल आज चित्त बुझ्ने कुरा गरिन् माताले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा गर्दै हुनुहुन्छ दिदी, सलाम छ, यति कुरा गर्दा बाहुनहरूको फेरि अर्को दिमाग चलिरहेछ होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही प्रतिशत सिस बिग रेस्पेक्ट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कुरा चाहिँ सही बोले जस्तो लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कुरा जही साहित्य कुरा गर्नुभयो माताले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आज आएर माताको कुरा सहमत जनाए भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गुड सोच सिस हजुरको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुन मुखले धन्यवाद दिउँ म तिमीलाई दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरो भनेर कमेन्ट आएको छ, सलाम मातालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो बाहुन बहुलाए भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही भन्नुभयो माताजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कुरा चाहिँ सही बोले जस्तो लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही बोल्नुभयो है यो कुरा चाहिँ माताजीले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरो सही कुरो यो कुरा सही प्रतिशत सही माताजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरा त ठिक गर्यो आज त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले चाहिँ सही लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही प्रतिशत राइट कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरो माताको भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू यहाँ तपाईँले हेर्नुभयो होइन त, पहिले यी माताले मेयर हर्क साम्पाङलाई निकै विरोध गर्थिन् होइन, यी माताले मेयर हर्क साम्पाङलाई देखिसहँदिनथिन्, स्टन गरेको भन्थिन्, तर आज आएर चाहिँ मेयर हर्क साम्पाङले स्टन गरेका होइनन्, मेयर हर्क साम्पाङ इमान्दार राम्रा नेता हुन् होइन, एकदमै नेपाललाई चाहिन्छ भनेर यिनले भन्दैछिन्। हेर्नु त पासा पल्टिएको होइन, बिस्तारै समयले मान्छेलाई चिनाउँदैछ क्या होइन, बिस्तारै समयले मान्छेलाई हर्क साम्पाङ को हो भनेर परिचय दिँदैछ। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लाग्यो? कमेन्ट पनि एकदम भरिएर आएका छन् होइन, अनि कमेन्टमा यी दिदीलाई धन्यवाद दिएका छन्, बधाई दिएका छन्, बल्ल दिमाग खुलेछ यी दिदीको भनेर यस्तो किसिमको कमेन्टहरू पनि गरिरहेका छन् होइन। यो भनेको अत्यन्त राम्रो कुरो हो। अनि किन चाहिँ राम्रो भन्दाखेरि मेयर हर्क साम्पाङका विरोधीहरूका होइन यसरी आँखा खुलिँदाखेरि त अत्यन्त खुसीको कुरो हो नि त होइन। उनी त पहिले मेयर हर्क साम्पाङका विरोधी नै त थिइन् यी माता, तर आज आएर चाहिँ पासा पल्टिएको छ, यी माता बदलिएकी छिन्, मेयर हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण यी माताको बदलिएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।